नमस्कार, आज हामी शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रभावबारे चर्चा गर्दैछौँ। हेरौँ न, प्रविधिले हाम्रो सिक्ने र सिकाउने तरिकालाई कसरी जरादेखि नै परिवर्तन गरिरहेको छ। आउनुहोस्, यस विषयमा अलि गहिरिएरै कुरा गरौँ।
ल, सुरुमै शिक्षणका दुई फरक शैलीहरूलाई हेरौँ है त। एकातिर छ हाम्रो परम्परागत तरिका, जहाँ शिक्षक नै ज्ञानको मुख्य स्रोत हुनुहुन्छ, अनि अर्कोतिर छ प्रविधिमा आधारित तरिका, जसले सिकाइलाई विद्यार्थी केन्द्रित बनाउँछ। यहाँ विद्यार्थीहरूले आफ्नै गतिमा सिक्ने र नयाँ कुराहरू खोज्ने मौका पाउँछन्। यो खालि औजारको मात्र परिवर्तन होइन, यो त शिक्षणको पुरै दर्शनमै आएको परिवर्तन हो।
त्यसो भए यो ठूलो परिवर्तनलाई सम्भव बनाउने आधारभूत प्रविधिहरू आखिर के के हुन् त? आउनुहोस्, हरेक शिक्षकको डिजिटल टुलकिटमा हुनै पर्ने केही मुख्य उपकरणहरू हेरौँ, जसले आधुनिक कक्षाकोठाको जग बसालेका छन्।
सबैभन्दा पहिले कुरा गरौँ वर्ड प्रोसेसरको। सुन्दा त कस्तो सामान्य लाग्छ, हैन र? तर शिक्षकहरूका लागि पाठ योजना, प्रश्नपत्र अनि अरू शैक्षिक सामग्रीहरू बनाउन यो एउटा नभई नहुने औजार हो। यसले सामग्रीलाई सजिलैसँग फेरबदल गर्न र विद्यार्थीको आवश्यकता अनुसार ढाल्न निकै सजिलो बनाइदिन्छ।
वर्ड प्रोसेसर जस्तै अर्को महत्त्वपूर्ण औजार हो स्प्रेडसिट। यो खालि अङ्कहरू भर्ने ठाउँ मात्रै त होइन, शिक्षकहरूले विद्यार्थीहरूको नतिजालाई व्यवस्थापन गर्न, तथ्याङ्कको विश्लेषण गर्न र अलि जटिल जानकारीलाई पनि बुझ्न सजिलो हुने ग्राफ र चार्टहरूमा देखाउन यसको प्रयोग गर्न सक्छन्। यसले मूल्याङ्कन प्रक्रियालाई निकै व्यवस्थित बनाउँछ।
अनि प्रेजेन्टेसन सफ्टवेयरलाई कसरी बिर्सन सकिन्छ र? यसले त परम्परागत लेक्चरलाई एउटा जीवन्त र दृश्यात्मक अनुभवमा नै बदलिदिएको छ। शिक्षकहरूले अक्षर, तस्विर र भिडियोहरू प्रयोग गरेर गाह्रोभन्दा गाह्रो विषयलाई पनि रमाइलो बनाउन सक्छन्, जसले विद्यार्थीहरूको ध्यान पनि खिच्छ।
यी त भए सामग्री बनाउने औजारहरू। अब यिनीहरू सँगसँगै आएका सञ्चारका साधनहरूले त कक्षाकोठालाई सिधै बाहिरी दुनियाँसँग जोडिदिएका छन्। जस्तै इमेलले शिक्षक र विद्यार्थीबीच कुराकानीलाई सजिलो बनाउँछ, सर्च इन्जिनले ज्ञानको अथाह भण्डारमा पहुँच दिन्छ, अनि सामाजिक सञ्जालले सँगै मिलेर काम गर्न र छलफल गर्न नयाँ प्लेटफर्महरू दिएको छ।
अब साँच्चै रोचक कुरा के छ भने नि, यी उपकरणहरू खालि थपिएका मात्रै होइनन्, यिनीहरूले त पढाउने तरिकाको प्रकृति नै बदलिदिएका छन्। प्रविधिले गर्दा शिक्षक अब केवल जानकारी दिने व्यक्ति मात्र रहनु भएन, बरु विद्यार्थीलाई आफै ज्ञान खोज्न मद्दत गर्ने एक सहजकर्तामा रूपान्तरण हुनुभएको छ।
यो परिवर्तनलाई हामी तीन चरणको यात्राको रूपमा हेर्न सक्छौं। पहिलो चरण हो प्रविधि साक्षरता, जहाँ शिक्षक र विद्यार्थीहरूले प्रविधि चलाउन सिक्छन्। दोस्रो चरण हो ज्ञानको गहिराई, जहाँ उनीहरूले अलि जटिल समस्याहरू समाधान गर्न प्रविधिको प्रयोग गर्छन्। र तेस्रो अनि अन्तिम चरण हो ज्ञानको सिर्जना, जहाँ उनीहरूले प्रविधिको मद्दतले आफै नयाँ ज्ञान उत्पादन गर्न थाल्छन्।
हो, यसको मूल मर्म नै यही हो। अब शिक्षक केवल ज्ञानको स्रोत मात्र होइन, बरु एक पथ प्रदर्शक बन्नुभएको छ। उहाँको काम भनेको विद्यार्थीहरूलाई प्रश्न सोध्न, खोज्न र एक आपसमा मिलेर सिक्न हौसला दिनु हो। यसो गर्दा सिकाइ अझ बढी अर्थपूर्ण र दिगो बन्छ।
शिक्षकको यो बदलिन्दो भूमिका र नयाँ उपकरणहरूले शिक्षामा अझै ठूला र भविष्यमुखी प्रविधिहरूको लागि बाटो खोलेको छ। यी प्रविधिहरूले त सिकाइलाई अझै एक तह माथि लैजाने वाचा गर्छन्।
एकछिन कल्पना गरौँ त इन्टेलिजेन्ट ट्युटरिङ सिस्टमको। यो एक किसिमको व्यक्तिगत एआई शिक्षक हो, जसले हरेक विद्यार्थीको सिक्ने गति र शैलीलाई बुझ्छ। यसले विद्यार्थीको कमजोरी कहाँ छ भनेर पत्ता लगाउँछ र त्यही अनुसार अभ्यास र मार्गदर्शन दिन्छ, ताकि कोही पनि पछाडि नपरोस्। यस्तै अर्को शक्तिशाली प्रविधि हो भर्चुअल रियालिटी अर्थात् भिआर। भिआरको माध्यमबाट विद्यार्थीहरूले प्राचीन रोमको सडकमा हिँड्न, मानव शरीरको भित्री भागमा घुम्न वा अन्तरिक्षको यात्रा गर्न सक्छन्। यसले सिकाइलाई केवल पढ्ने वा हेर्ने कुरा मात्र नबनाएर एउटा कहिल्यै नबिर्सिने अनुभव बनाइदिन्छ।
यो भविष्य सुन्दा त निकै उत्साहजनक लाग्छ, होइन त? तर यसको कार्यान्वयनमा रहेका व्यावहारिक चुनौतीहरूलाई पनि हामीले बिर्सनु हुँदैन। प्रविधिको सम्भावना र वास्तविकताबीच अझै पनि ठूलो खाडल छ।
वास्तवमा शिक्षामा यो प्राविधिक भविष्यतर्फको यात्रा सोचे जस्तो सजिलो र सोझो छैन। यसका अगाडि थुप्रै बाधाहरू छन् जसलाई पार गर्नै पर्छ।
अब यी मुख्य बाधाहरू के के हुन् त?
पहिलो त भौगोलिक विकटता नै छ, जसले गर्दा दूर दराजका ठाउँहरूमा प्रविधि पुग्न गाह्रो हुन्छ। कम्प्युटर र इन्टरनेट जस्ता स्रोत साधनको अभाव पनि ठूलो समस्या हो। यसका साथै पूर्वाधारमा लगानीको कमी, प्रविधि चलाउन सक्ने दक्ष शिक्षकहरूको अभाव र कहिलेकाहीँ परिवर्तनलाई स्वीकार्न नचाहने परम्परागत सोचले पनि यसलाई पछाडि धकेलिरहेको हुन्छ।
अन्तमा यो सबै विश्लेषणले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्नको अगाडि ल्याएर उभ्याउँछ। प्रविधिले प्रदान गर्ने असीम सम्भावना र शिक्षाको धरातलीय यथार्थबीचको खाडललाई हामी कसरी कम गर्न सक्छौं, ताकि हरेक विद्यार्थीले यसको लाभ उठाउन सकोस्? यही प्रश्नमाथि विचार गर्न छोड्दै आजको लागि बिदा हुन्छौं।